प्रथम मान्य श्री जनक राज जोशी। यसपछि मान्य श्री दिल्ली प्रसाद काफ्ले।
सम्माननीय सभामुख महोदय, म यो नागोया प्रोटोकलको पक्षमा वकालत गर्न यहाँ उपस्थित भएको छु। यो किन गरिनुपर्छ भन्दा सबभन्दा पहिला यसले फुड सेक्युरिटी, खाद्य सुरक्षालाई यसले प्रत्याभूत गर्छ, यसले सुनिश्चित गर्छ। त्यस कारणले पनि हामीले चाहिँ नि यो प्रोटोकलमा हामी हस्ताक्षरी राष्ट्र बन्नुपर्छ। 10,000वटा चाहिँ नि खाद्य सामग्रीसँग सम्बन्धित बोट बिरुवाहरू, वनस्पतिहरू छन्। त्यसमध्ये अहिले हामी केवल 4वटा धान, मकै, गहुँ र आलुबाट मात्रै 50% खाद्यान्नको आपूर्ति गरिरहेका छौँ। खाद्यान्न सङ्कट छ, यस कारणले यो नागोया प्रोटोकलले त्यो खाद्य सङ्कटलाई यसले राम्रोसँग एड्रेस गर्ने भएको हुँदा, त्यसमा हाम्रो पनि एक्सेस, पहुँच पुग्ने भएको हुँदाखेरिमा हामीले यो सन्धिलाई अनुमोदन गर्नुपर्छ भन्ने दलिल पेस गर्न चाहन्छु। यसै गरी अर्को बेला बखत सुन्नुभएको छ यो क्रप फेलियर, मकै रोप्यो मकै त फल्दै फलेन, धान रोप्यो धान त फल्दै फलेन। किन भन्दा हामीले जिएमओ भन्छ, जेनेटिकल्ली मोडिफाइड अर्गानिजम्सहरू हुन्छ। त्यो जेनेटिकल्ली मोडिफाइड अर्गानिजम्सहरूले के गर्यो, अनुवांशिक जुन त्यो सुरुको ओरिजिनल स्टक हो त्यो स्टक बिगारिदियो। उदाहरणको लागि गहुँ र रायो, हाम्रो त्यो तोरीको रायो हुन्छ नि, गहुँ र रायोलाई चाहिँ नि क्रस गराइदिएर यिनीहरूले के गरे, ट्रिटिकेल भन्ने एउटा अन्न निकाले, बडो मजाले फल्छ, खाद्य सङ्कट पनि पुरा गर्छ। तर कहिलेकाहीँ के भइदिन्छ भने त्यो ट्रिटिकेल भन्ने त्यो त वर्णशङ्करवाला चाहिँ त्यो खाद्यान्न भयो, कहिलेकाहीँ फल्दिँदैन, लगाए केही फलै आउँदैन, शून्य हुन्छ, क्रप फेलियरको अवस्था आउँछ। यस्तोबाट पनि हामीलाई सुरक्षा गर्ने भएको हुँदा पनि यो सन्धिलाई, यो प्रोटोकललाई हामीले चाहिँ नि स्वीकार गर्नुपर्छ भन्ने तर्क पेस गर्न चाहन्छु। यसै गरी अर्को यो एडिबल प्लान्ट्सहरू, वाइल्ड एडिबल प्लान्ट्सहरू, नेपालको भूगोल भौगर्भिक बनावट यस्तो छ कि हामी चाहिँ नि यो ट्रेडिसनल र चाहिँ नि इन्डिजिनस टेक्नोलोजीमा आधारित कतिपय छन्। अब मान्यज्यूहरूलाई जानकारी नै छ, गिठा भ्याकुर जस्ता र यो जुन हिमालयन रेन्जमा पाइने जुन हाम्रो विशिष्ट प्रकृतिको जडीबुटी लगायतका खाद्यान्नहरू हुन्, तिनीहरूले साँच्चै हामीलाई चाहिँ एउटा त्यसले एउटा सुरक्षा प्रदान गर्छ। तसर्थ पनि हाम्रो एक्सेस र बेनिफिट सेयरिङ त्यस्ता ठाउँहरूमा पुग्नुपर्छ। अर्को चाहिँ म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि हामी कहाँ बायो पाइरेसी अत्यन्त नराम्रोसँग हाम्रा चाहिँ नि जैविक विविधताहरूको पाइरेसी, चोरी भइराखेको छ। उदाहरणको लागि निम भयो अथवा बासमती चामल भयो आदि इत्यादि कुराहरूमा अब हामी यो सन्धिमा, प्रोटोकलमा हस्ताक्षरी राष्ट्र भइसकेपछि त्यसको बारेमा चाहिँ अलि विशेषता अपनाउनुपर्छ, सजगता अपनाउनुपर्छ भन्ने तर्क प्रस्तुत गर्दै यसको पक्षमा वकालत गर्दछु। धन्यवाद।